यतिखेर हामीसँग अगुवा श्रमदाता जितेन बान्तवाजी हुनुहुन्छ। जितेनजी नमस्कार, सम्पूर्ण मिडियामा स्वागत छ है तपाईँलाई।
हजुर नमस्ते, धन्यवाद।
बधाई छ तपाईँलाई पहिला त, किनभने तपाईँको राष्ट्रभावले ओतप्रोत एउटा गीत चाहिँ तपाईँले पस्किनु भएछ।
हजुर,
त्यो गीतले कस्तो गरिरहेछ अहिले?
त्यो गीतले सोचेभन्दा राम्रो फिडब्याक दिइरहेको छ।
हजुर
त्यहाँनिर प्रतिक्रिया यसो म हेर्छु कमेन्टमा, तिन तिनचोटि दोहोऱ्याएर सुने, सुन्दा सुन्दा आँसु झऱ्यो, भावुक बनायो भन्ने खालको प्रतिक्रियाहरू आइरहेको छ।
हजुर
एकदम खुसी लागेको छ।
हजुर
यो मिडियाको मार्फतबाट उहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद।
तपाईँलाई हामी पनि बधाई दिन्छौँ र जसले यो गीतलाई हेर्नु भएको छ हामी यहीँबाट रिकमेन्ड गर्छौँ, त्यो गीतलाई कृपया सेयर गरिदिनुहोस्, तपाईँले सपोर्ट गरिदिनुहोस्, किनभने देश अहिले राष्ट्र भाव चाहिँ सकिँदै गएको अवस्थामा अहिले एउटा युवा अभियन्ता वा युवा एउटा श्रमदाताले जुन प्रकारले गीत बनाउनु भएको छ। यतिखेर हामी श्रमदान स्थलमै छौँ होइन जितेनजी?
हो हो
तपाईँले सुरु गरेको श्रमदान चाहिँ करिब एक वर्ष हुन लाग्यो, साउनमा एक वर्ष हुन्छ होला।
हो हो
पहिलो श्रमदान हामीले सूर्य विनायक भक्तपुरको कुनै एउटा ठाउँमा गरेका थियौँ होइन, त्यहाँबाट सुरु भएको श्रमदान अहिले चाहिँ देशै व्यापी भएको छ।
हो हो
काठमाडौँको निम्ति त्यो सुरुवात आफैमा कतै न कतै चुनौतीपूर्ण थियो, अप्ठ्यारो थियो, सामना गर्न कतै न कतै गाह्रो थियो। हामीलाई तपाईँ र म नै पनि कति ठाउँमा श्रमदान गर्न देऊ, हामीलाई काम गर्न देऊ न भनेर तपाईँ र म गएका थियौँ।
हो
मानिसहरूले हुँदैन पनि भनेका थिए, खिन्न मन लाएर पनि फर्केका थियौँ।
हो एकदम।
आज देशैभरि यो अभियान चाहिँ बढेर गइरहँदाखेरि तपाईँ अगुवा श्रमदाताको हैसियतमा कस्तो महसुस हुने रहेछ?
यो त शब्दले बयान गर्न सकिन्न। त्यो दिनहरूमा जतिले साथ दिनुभयो, त्यो परिस्थितिमा जतिजनाले चाहिँ श्रमदानको लागि निमित्त खटिदिनु भयो होइन, यो उपत्यकामा पनि एउटा श्रमदानको चाहिँ ठुलो अभियान चलाउनुपर्छ भनेर जतिजनाले मलाई हौसला दिनुभयो, ती सम्पूर्ण अगुवा श्रमदाताहरूलाई सम्झिन चाहन्छु।
हजुर
यद्यपि म एक्लैले गर्दा त्यो भएको होइन, मलाई गर्नुहोस् भनेर प्रेरणा दिनेहरू पनि सहयोगी नै हुन्, ती सबैलाई म सम्झिन चाहन्छु।
हजुर हो
अब देशैभरि यो श्रमदान जहाँ धरानबाट चाहिँ केन्द्रबिन्दु बनाएर चलेको श्रमदानलाई काठमाडौँमा देशकै धरानपछिको दोस्रो ठुलो श्रमदानको रूपमा हामीले यसलाई अगाडि ल्यायौँ र त्यहाँदेखि अहिले निरन्तर यो एक वर्ष लाग्न आँट्दा पनि यो श्रमदान उपत्यकामा चलिरहँदा मलाई चाहिँ एकदमै गर्व लाग्छ।
हो हो। मान्छेहरूले तपाईँलाई खिसी टिउरी गर्थे है, ए यिनीहरूले नाटक गरेको यो दुई चार दिन हो, दुई चार दिनपछि यो सकिएर जान्छ पनि भन्थे, यिनीहरूले नाटक गरे हुन् केही होइन यो भनेर पनि भन्नेहरू थिए।
हो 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 हो
तपाईँलाई खिसी टिउरी गर्ने, गिल्ला गर्ने, तपाईँका विपक्षमा कुरा उठाउने निकै मान्छे पनि भेटिएको थियो है त्यतिखेर।
हो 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 होइन, यो कुरा जायज पनि छ, किनकि पुराना राजनीतिक दलहरूले हामी यो गर्छौँ फलानु गर्छौँ भनेर आश्वासन मात्रै देखाए, निरन्तरता दिनु सकेन क्या।
हो हो
कतै यिनीहरू आउने नयाँ पनि यही पुराना जस्तै पो भएर जाने हो कि भन्ने खालको उहाँहरूको भनाइ जायज छ, त्यसलाई खिसीटुरी नभनौँ। त्यसले नै हामीलाई झकझक्याएर यहाँसम्म ल्यायो नि त। अझै हाम्रो खुट्टा तान्नुहोस्, हामी यसरी नै अगाडि बढिरहन्छौँ, त्यो त हाम्रो लागि प्रेरणाको स्रोत भयो।
त्यतिखेर केही पनि थाहा थिएन, अब यो श्रमदान भनेर तपाईँले गरिरहनु भएको थियो, त्यसको भविष्य कहाँसम्म पुग्थ्यो, कति हुन्थ्यो भन्ने पनि तपाईँहरूलाई थाहा थिएन।
हो हो
पार्टी बनाउने कुरा त त्यो कल्पनामा पनि थिएन, गर्वैमा पनि थिएन।
हो थिएन
सायद त्यतिखेरका मेयरहरूका साम्पाङले पार्टी बनाउने भन्ने कुरा सोचेका पनि थिएनन् होला।
थिएन थिएन।
हामी आफैले पनि तपाईँहरूलाई पार्टी बनाउनुहोस् बनाउनुहोस् भन्ने बार बार प्रश्न गरेका छौँ होइन।
हो हो
यतिखेर तपाईँहरू एक वर्षको अन्तरालमा देशकै पाँचौँ ठुलो दलको रूपमा हुनुहुन्छ, श्रेय कसलाई दिनुहुन्छ तपाईँले?
हो यसको श्रेय चाहिँ म भुइँ मान्छेलाई दिन्छु र माननीय पार्टीको अध्यक्ष हर्क साम्पाङको आँटलाई दिन्छु म। उहाँले बोलेपछि गरेर छाड्नु हुँदो रहेछ, उहाँको कमिटमेन्ट नै लास्ट वर्ड रहेछ भन्ने कुरा मैले महसुस गरेँ।
हो
जो व्यक्तिले यसरी बोलेर गरेर देखाउँछ नि, हो यस्तो व्यक्ति चाहिँ नेतृत्वमा पुग्नुपर्ने थियो।
हो
तर नेपाली जनताको दुर्भाग्य अहिले हेर्नुहोस्, मर्ने गरी बोलाउँदा प्रश्न दिने ठाउँमा जवाब दिने ठाउँमा पुग्दा पनि होइन, देशमा नेतृत्व गर्ने सरकारहरू बोल्दैन होइन।
हो
एक किसिमका त्यो अचम्म लाग्दो यो भइरहेको छ, यो के भइरहेछ। तर केही जनताहरूले के भनिरहेछ नि, यही सही हो भनिरहेको छ। ठिक छ, हेरौँ न त, तपाईँहरूले 5 वर्ष काम गर्नुहोस् भनेर ठाउँमा पुर्याइदिनु भएको छ, उहाँहरूको पनि हेरौँ होइन।
हो हो
अब हामीले त खबरदारी गरिराखेका छौँ, तर साथीहरूले यसलाई विरोधको रूपमा लिइराखेको छ।
हजुर
तर हाम्रो खबरदारीले उहाँहरू सच्चिनु भयो भने समयमा दिशा राम्रो भेट्नुहुन्छ।
हो
यदि सच्चिनु भएन भने यो 35 वर्षको राजनीतिक हेर्दा हुन्छ, उहाँहरू जस्तै भएर जानेछ रास्वपा, मेरो बुझाइ
तपाईँको निष्कर्ष त्यहाँनिर तपाईँ पुगिसक्नुभयो।
त्यो। यदि अहिले नयाँ भन्ने साथीहरूले पनि 35 वर्षको राजनीतिक देखाउँदै गलतै गर्दै जाने हो भने उहाँहरू पनि पुराना भन्दा म चाहिँ कम ठान्दिनँ।
तपाईँको अध्यक्ष हर्क साम्पाङलाई एकजना माननीयले त रोमन रेन्ज स्टाइलमा झन्डै उडेर हाने नि संसदमै, के भन्नुहुन्छ तपाईँ?
हो होइन, त्यो चाहिँ अब एआई होला। अब त्यस्तो कुरा चाहिँ फेरि उहाँहरूले सिधै एआई भनौँ भन्नुहुन्छ नि त, मैले नै उहाँको बचाव गरिदिएको एआई हो त्यो।
ए होइन, त्यो अर्का एकजना त्यो चाउचाउ जस्तो कपाल भएको एकजना माननीय हुनुहुन्छ, ठ्याक्कै उहाँको नाम मलाई थाहा छैन, चितवनबाट सायद उहाँ हुनुहुन्छ होला।
ए
उहाँले गएर रोकिरहनु भएको थियो क्या, यस्तो गरेर हुन्छ नि, आइज सिङ्गल सिङ्गल दिइरहनु भएको थियो।
ए
संसदमा त कुस्ती खेल्नलाई आइज सिङ्गल सिङ्गल दिइरहेछ त हौ साथीहरूलाई।
होइन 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 होइन, 182 जना अब माननीय भएर जानुभएको छ, त्यहाँ धेरै किसिमको मान्छेहरू छ क्या।
हामी के गर्दैछौँ, के बनाउन खोजिरहेछ क्या यो? अँ अँ
त्यो भनेर साध्य छैन, त्यो समयले बिस्तारै उहाँहरूको परिचय गराउँछ।
अँ
त्यो मैले अहिले यसै गर्नुपर्छ भनेर म भन्दिनँ, हामीले त सुझाव दिएको छौँ, सच्चिनुहोस्, नत्र प्रचण्डको राजनीतिक इतिहास सम्झाउनु नपरोस्।
अँ अँ अँ
उहाँहरू जतिकै त्योभन्दा तल्लो स्तरमा माइनस भएर जानुहुनेछ।
केपी ओली जो हिजो अस्तिसम्म सरकारमा थिए, उनी त उनीसँग पनि दुई तिहाई नै थियो नि त, होइन?
हो, उहाँहरू जस्तै हुन्छ रासोपा।
खत्रै थियो।
यदि अहिले हर्क साम्पाङले भनिराखेका कुरालाई विरोधको भाष्यले होइन, यो चाहिँ सुझाव र खबरदारीको भाष्यले बुझ्यो भने रासोपाको राजनीतिक यात्रा लामो हुनसक्छ।
अँ अँ अँ
तर त्यही पुरानालाई देखाउँदै त्यही गल्ती दोहोऱ्याइरहने हो भने उहाँहरूको राजनीतिक भविष्य पतन हुने बाटोमा छ।
अँ होइन, हामीले युवाले चाहिँ यो देश बनाउँछ, युवा आउनुपर्छ, बुढाहरू भए वृद्धहरू भए, अब युवाहरूले चाहिँ देश बनाउँछ, जान्नेलाई छान्ने भनेर युवाहरूलाई नेतृत्वमा ल्याउँदै गर्दाखेरि पनि युवाहरूले पनि संसदमा बोलेको सुन्यो कि हामी असक्षम छौँ, अयोग्य छौँ, हामीमाथि लगानी गर्नु पर्यो राज्यले पो भनिरहेको सुनिन्छ त।
होइन होइन नयाँ होइन, राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो कुरा त नयाँ दल होइन।
अँ
एकपटक उहाँहरू चाहिँ सांसद भई बनिसकेका धेरै जसो छन्। अघिल्लो समय प्रत्यक्षमा 7 सिट ल्याएको हो रासोपाले, अनि त्यसपछि तपाईँको समानुपातिकले गर्दा 20-21 सिट उहाँहरूको भयो होला।
हो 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 हो
अनि प्रधानमन्त्री त्यो उहाँहरूको प्रतिपक्षमा बसिरहँदा उहाँहरू प्रधानमन्त्री नबोलेको कुरालाई लिएर उहाँहरू सदन छेक्ने र विरोध गर्ने पनि फेरि उहाँहरू हो क्या।
अँ हो कुखुराले त्यो आफ्नो चल्ला छेके जस्तै।
छेके जस्तो हो।
अँ
तपाईँको संसद भवनभित्रै प्रधानमन्त्रीको जवाबदिहिता चाहियो, यो भएन भनेर चाहिँ उहाँहरूले विरोधका साथ अहिले पनि त्यो भिडियोहरू तपाईँको खोज्नु भने पाउनुहुन्छ। खोइ त प्रधानमन्त्री बोलेको, हामीलाई जवाब चाहियो, हामीले गरेको प्रश्नको जवाब चाहियो, हाम्रो जवाब नभएर जनताले हामीलाई यो बोल्नु भनेर पठाएको हामीले जुन चाहिँ प्रश्न हामीले सदनमा राखेका छौँ, खोइ त प्रधानमन्त्रीले सम्बोधन गरेको भनेर बोल्ने उनीहरू नै।
अँ अँ
अनि अहिले प्रतिपक्ष मानिने हर्क साम्पाङजीले हाम्रो जवाब चाहियो, हामीले जनताले जुन चाहिँ दिएर पठाएको जुन चाहिँ हाम्रो प्रतिवेदनहरू छन् होइन, प्रश्नहरू छन्, त्यो जवाब चाहिँ प्रधानमन्त्रीले जस्ताको तस्तै हामीलाई दिनु पर्यो उत्तरमा भन्दाखेरि अहिले हर्क साम्पाङ गलत अनि भन्ने के त उहाँहरूलाई?
अँ प्रश्नहरू छन्।
त्यही हो त भन्दैछु मैले, पुरानालाई देखाएर रासोपाले गलतै गरिरहने हो भने, त्यही गल्ती दोहोऱ्याइरहने हो भने उहाँहरूको राजनीतिक भविष्य लामो छैन,
तपाईँ त्यहाँ पुगिसक्नु भएको छ।
पुगिसक्यो। र अब की बार हर्क सरकार हो।
जनताले
होइन, जनताले के भन्ला, तर हाम्रो राजनीतिक चेतनाले चाहिँ त्यो भन्छ, त्यो भन्छ।
एक दिन फेरि न्याय गर्नेछन्, त्यो भन्छ। यतिखेर तपाईँहरू श्रमदानमा हुनुहुन्छ। यो श्रमदान, काठमाडौँको श्रमदान चाहिँ कतै न कतै पहिलाभन्दा अलिकति कमजोर भएर गएको कि सेलाएर गएको कि भनिन्छ। कतिले के पनि भन्छन् भने जितेन बान्तवाले काठमाडौँको यो श्रमदानलाई अरूलाई नै कसैलाई जिम्मा दिइसकेपछि चाहिँ श्रमदानमा मानिसहरूको आकर्षण घट्दो छ, मानिसहरू चाहिँ सहभागी छैनन् पनि भन्छ क्या, के हो यो?
हो, यो प्रश्न मैले तपाईँबाट मात्रै होइन, धेरैबाट जनाबाट सुनिरहेको छु। जितेन भाइ, यो श्रमदानको नेतृत्व तपाईँले छोड्नु भएको हो भन्नुहुन्छ। होइन, यस्तो छ, जिम्मेवारी दिने क्रममा सबै जिम्मेवारी मैले मात्रै लिएर हिँडेँ भने होइन, ए जुनै काम पनि यसले मात्रै गर्ने भन्ने खालको भाष्य चाहिँ म माथि लागु हुन्छ कि भन्ने हिसाबले श्रमदानको केही जिम्मेवारहरू चाहिँ हामीले केही व्यक्तिहरूलाई दिएका छौँ होइन, जसले चाहिँ यो काठमाडौँ उपत्यकामा हुने श्रमदानलाई ह्यान्डलिङ गरिरहेछ। म चाहिँ किन यसमा अलिकति न्युट्रल बसेँ भने म चाहिँ केन्द्रमा सहकोषाध्यक्ष भूमिका निभाउनु परेको हुनाले होइन, अब यो श्रमदान त तपाईँको पुरै ठाउँहरू लोकेसन गर्नु जानुपर्ने हुन्छ, त्यो म अलिकति समय नपाएको हुनाले गर्दाखेरि हामीले केही व्यक्तिहरूलाई यो जिम्मेवारी दिएका छौँ र व्यक्तिहरूलाई अगाडि बढ्नको लागि अवसर दिनुपर्छ होइन। मै मात्रै यसमा चाहिँ गर्नुपर्छ, मै मात्रै अगाडि बढ्नुपर्छ, मै मात्रै अध्यक्षज्यूको आँखाको चाहिँ तपाईँको प्यारो बन्नुपर्छ भन्ने हिसाबले मैले गएँ भने भोलि यो मसँग मात्रै सीमित रहन्छ, फैलिएर जाँदैन। यसलाई फैलाउनको लागि हामीले यो गरेका हो, यद्यपि हो कार्य विभाजन गरेका हो, तर यद्यपि मेरो कारणले यो अलिकति श्रमदाताहरू जोडिएको छैन भने कृपया जोडिनुहोस्, म तपाईँलाई सूचना हालिरहेको
कार्य विभाजन। पहिला चाहिँ जितेन बान्तवाले आह्वान गर्दै गर्दाखेरि चाहिँ खर्च खाजाको लागि, चिया पानी खानको लागि, पानी खानको लागि, त्यो प्राथमिक उपचारको लागि भनेर विभिन्न देशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ सहयोग गर्नुहुन्थ्यो।
हो।
तर जितेन बान्तावाले ठ्याक्कै त्यो काम छोड्ने बित्तिकै चाहिँ अहिले चाहिँ त्यो खाजाका लागि आउने सहयोग, पानीका लागि आउने सहयोग, फर्स्ट एड्सहरू किन्ने त्यो जुन दबाईहरू किन्ने त्यो आउने सहयोग पनि बन्द भयो भन्ने भन्छ क्या, के छ यो?
त्यो पनि अलिकति कम भएको हो, बन्द चाहिँ भएको छैन, कम भएको हो। किनकि पहिला पहिला आएको रकम पनि अझै मसँग 2,50,000 छ खाजाको, होइन। अब यो फोहोर टिप्ने सरसफाइ गर्ने काममा चाहिँ हामी त्यो आएको रकमलाई दुरुपयोग गर्दैनौँ, किनकि यो त हल्का काम हो नि। तर जब भारी काम हुन्छ, हामीले बलको काम गर्नुपर्ने हुन्छ, त्यतिखेर चाहिँ हामी खाजा साथ हाम्रो भाँडा ग्यास स्यास सबै लिएर श्रमदान स्थलमै ल्याएर गर्छौँ। त्यसको उदाहरण म तपाईँलाई किर्तिपुरको जङ्गलमा हामीले जुन गऱ्यौँ त्यो पनि दिन्छु, होइन। अब यो हल्का काम फोहोर मात्रै टिप्ने काममा त हामी घरबाटै खाना खाएर आउँछौँ, होइन, किन खर्च गर्ने, बरु त्यसलाई बचाएर अगाडि ठुलो श्रमदान हुँदाखेरिको हाम्रो कामहरूमा चाहिँ प्रयोग हुने गरी त्यो रकमहरूलाई बचाएर राखिएको छ। अझै पनि मसँग 2.5 लाख छ पैसा, होइन।
हजुर हजुर।
त्यसलाई चाहिँ हामी बलको काम गर्दा मात्रै प्रयोग गर्छौँ। सहयोग त आउँछ, आइरहेको छ।
पहिला त तपाईँहरूले श्रमदान गर्दै गर्दाखेरि।